कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा छाडा छोडिएका चौपायाले सडकमा पैदल यात्रु तथा सवारी साधनहरूलाई आवतजावतमा कठिनाई हुन थालेको छ। गाईले दुध दिने बेलासम्म गाईको दुध दोहेर खाने र गाईले दुध दिन छोडेपछि सडकमा छोड्ने प्रविधिले वीरेन्द्रनगर सुर्खेतका सडकहरू अस्तव्यस्त हुन थालेका छन्। बीच सडक तथा दायाँ बायाँ जताततै छोडिएका गाई भेटिन्छन्। यसरी सडकमा छाडा छोडिएका गाईले सवारी चालकहरूलाई धेरै समस्या मात्र भएको छैन, सडकमा दुर्घटना समेत बढाएको छ।
दुध दिने बेलासम्म आमा सारो मान्छ जातले, मानिसको जातले। अब दुध दिन छोड्यो भने हेर्नु यहाँ चौपट्टि ल्याएर छोडिदिन्छ। हामीहरूलाई गाडी चलाउनमा चाहिने कति अप्ठ्यारो भइरहेछ होइन। अब उताबाट ल्याउँछ यतै छोड्छ, उताबाट ल्याउँछ यही बाटैमा छोड्छन्। कहाँ छ्यास्स छुस्स भयो भने ल फलाना ड्राइभरले रक्सी खाएर आएर यसरी चाहिने हानेर मार्यो भन्ने चाहिने ड्राइभरहरूलाई चाहिने पोल पर्छ।
म ड्राइभर हो, हेमन्त विशी हो। गाडी चलाउँदाखेरि ड्राइभर अब कहिले एक्कासी गाडी आउँछन्, ब्रेक मार्नुपर्छ, अप्ठ्यारो भइरहेको छ।
वीरेन्द्रनगर नगरपालिकामा यस्तो समस्या पहिले पनि देखिएको र नगरपालिकाको पहलबाट छाडा पशुको समस्या समाधान गरिएको थियो। तर सडक पटक पटक व्यवस्थापन गरिए पनि यो समस्या पटक पटक देखिन थालेको छ। यस्तो समस्यालाई दीर्घकालीन समाधानका लागि वीरेन्द्रनगर नगरपालिकाले बायोग्यास उत्पादनका लागि प्रक्रिया अगाडि बढाएको जनाएको छ। केन्द्रीय वैकल्पिक ऊर्जा अन्तर्गत केपी व्यवसायी मार्फत अगाडि बढाइएको वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख मोहनमाया ढकालले बताउनुभयो।
यसलाई अलिकति दीर्घकालीन रूपमा समस्या समाधान गर्नको लागि अहिले हामीले तपाईँको बायोग्यास उत्पादनको प्रोसेसलाई अगाडि बढाएका छौँ। यो केन्द्रीय वैकल्पिक ऊर्जा अन्तर्गत नै हामीले सहकार्यमा नगरपालिकाले बायोग्यास उत्पादन गर्ने र त्यो बायोग्यास अगाडि बढाइरहँदाखेरि सडकमा देखिएका गाईहरूलाई पनि गौशाला बनाएर त्यसबाट पनि मल निकाल्ने गरी हामी त्यो प्रोसेस अब अगाडि बढाउँदैछौँ। एग्रिमेन्ट पनि भइसक्यो र अहिले केपी व्यवसायीबाट त्यो काम अगाडि बढाएका छौँ।
छाडा चौपायाका कारण सुर्खेतको वीरेन्द्रनगर मात्र होइन, देशकै राजधानी काठमाडौँ लगायत धेरै सहरका सडकहरू अस्तव्यस्त हुने गरेका छन्। चौपायाका कारण सडक दुर्घटनाका सम्भावनाहरू बढ्ने गर्दछ। घरपालुवा जनावर खुला छोड्न पाइँदैन, छोडेमा स्थानीय सरकारले कारबाही गर्न सक्ने व्यवस्था छ। तर सरकारले गरेको व्यवस्था सम्बन्धितलाई कारबाही र दण्ड सजाय नहुँदा सडक र सार्वजनिक ठाउँ चौपायाका कारण फोहोर भएको छ भने सवारी दुर्घटना समेत बढाएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा महेश रोकायाका साथमा विवश कुमार सेजुवाल, सुर्खेत।